शाखा प्रमुखज्यू, अहिले भर्खरै सम्मानित हुने हाम्रा अति प्रिय अभिकर्ता साथीहरू जो मार्केटिङ म्यानेजर पनि रहनुभएको छ, उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म कमलराज गौतम सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेड कम्पनीको तर्फबाट यस सुन्दर नगरी अर्घाखाँचीको चिसो चिसो वातावरणमा म आफ्नो तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको कुरा गरिराख्नु पर्दाखेरिमा धेरैजना मानिसहरूमा एउटा भ्रम सिर्जना भएको मैले पाएको छु। अघि सञ्चालक साथीले भन्नुभयो कि मेरो करिब करिब 50 वर्षको यो बिमा र बैङ्कको यात्रामा धेरैजना मानिसहरूले बिमालाई अझै पनि विश्वास नगरिरहेको अवस्था हामीले पाएका छौँ। किनभने हिजोका दिनमा नेटवर्कमा काम गर्ने मानिसहरूले पैसा खाएर भागेको हुनाले बिमा कम्पनीहरू पनि त्यस्तै होलान् भन्ने मनमा लागेको छ। हुन पनि किन नहोस्, आफूले बल्ल बल्ल दुःख गरेर आर्जेको पैसा कुनै मानिसले खाएर गइदिएको अवस्थामा यो बिमा कम्पनीकोमा बिमा गर्नुपर्छ भन्दा तिमी पनि त्यस्तै होला हौ, पैसा खाएर जाने होला हौ, हामीलाई त्यति विश्वास छैन भन्ने धेरै कुराहरू हामीले सुन्ने गरेका छौँ। हामीले त्यो कुरालाई बुझ्ने गरेको कारणबाट पनि आज नेपालमा अवस्थित 19वटा जीवन बिमा कम्पनीहरू सहित रहँदा सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी भर्खरै मात्र तेस्रो वर्षमा प्रवेश गरिराखेको अवस्थामा हामीले विगत 3 वर्षदेखि नेपालको पूर्व, पश्चिम, मध्यपश्चिम, मध्यपूर्व, तराई क्षेत्र आदि सबै ठाउँमा हाम्रा प्यारा सबै नेपालीको ढुकढुकी यस कम्पनीको ब्रान्ड एम्बेसडर धर्म सुन्दरी सहित धेरै ठाउँमा हामीले बिमा जागरण कार्यक्रम गर्ने गरेका छौँ, जसबाट नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले आफ्ना बालबच्चाहरूको लागि, आउने दिनका खुसीका लागि, आउने दिनमा सुखका लागि राम्रोसँग बाँच्न सकुन् भन्ने उद्देश्य र आफू नरहँदा आफ्नो परिवारलाई भोलि कुनै हुने आर्थिक क्षतिबाट बाधा नपुगोस्, त्यस आर्थिक क्षतिमा हामीले केही सहयोग गर्न सक्नुपर्छ भन्ने भावना लिएर बिमा जागरण अभियान हामीले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अगाडि मात्रै 2जना व्यक्तिको मृत्यु दाबी भुक्तानी हामीले अहिले गरेका छौँ। हामीलाई ती परिवारप्रति साह्रै गम्भीर रूपमा हामी मर्माहित पनि भएका छौँ कि नघट्नुपर्ने चिज घट्न गइरहेको अवस्थामा ती दिनमा भोलिको दिनलाई सम्झेर भोलिको दिन मेरो परिवारको लागि हो भनेर हामीले विचार गर्ने साथीहरूले जसले जसले बिमा गराइराख्नु भएको थियो तीमध्ये ती 2जना मृतक परिवारलाई आज हामीले सानो तर्फबाट रकम भए पनि सहयोग गर्न सकेका छौँ। हामीले ल्याएका योजनाको उहाँहरूले फाइदा लिन सक्नुभएको छ। त्यसकारणले यो बिमा निरन्तर रूपमा अघि बढ्नेछ। हर तपाईँहरूको सन्धिखर्कमा 3 नगरपालिका 3 गाउँपालिका सहितमा अवस्थित करिब 1,96,896 जनसङ्ख्या सहित रहेको 50,000 घरधुरीमा सबै ती घरधुरीमा बिमाको आवश्यकता देखेको छौँ हामीले। हरेक घरधुरीमा एक एकजनाले बिमा गराउनु भयो भने तपाईँहरूको आउने आगामी दिनमा आफ्ना बालबच्चाहरूको सुख अनुभव गर्न सक्नुहुनेछ। ती 50,000 घरधुरीमा रहेका व्यक्तिहरूले भोलि आफूलाई आइपर्ने अन्य अकल्पनीय दुर्घटनाका अवस्थाको सामना गर्न सक्नुहुनेछ। त्यस कारणले पनि जीवन बिमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यस महत्त्वपूर्ण कार्यमा तपाईँहरूले सन्धिखर्कमा हामीलाई थोरै समयमा धेरैजनाहरूले बिमा गरिदिइराख्नु भएको अवस्था पनि छ र ती अवस्थाहरूलाई हामीले हरेक टोल टोलमा एक एक अभिकर्ता, हरेक घर घरमा एक एक जीवन बिमा योजना हामीले पुर्याउने लक्ष्य राखेका छौँ। त्यो लक्ष्यमा यहाँहरूले पनि जीवन बिमाको बारेमा बुझ्ने कोसिस गर्नुहोला। जसले जीवनमा पढ्ने अथवा बुझ्ने कोसिस गर्छ त्यो मान्छे मात्रै जीवनमा धनी र सुखी हुन सक्छ, जसको कारण उसले आफ्नो परिवारमा खुसी, शान्ति, समृद्धि ल्याउन सक्नेछ। त्यसको लागि एउटै मात्रै बाटो हो जीवन बिमा, जो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड तपाईहरुको माझमा आएको छ। अघि पूर्व वक्ता सरहरूले भन्नुभयो जस्तै मेरो कुरामा तपाईहरुलाई कुनै त्यति धेरै दिलचस्पी चासो नभएको अवस्था छ, किनकि अगाडि धर्म सुन्तली रहनु भएको कारणले गर्दा मैले आफ्नो कुरालाई छोट्याउँदै, यदि हाम्रो जीवनमा हामीले केही गर्नु छ भने, यदि हामीले हाम्रो जीवनमा हाम्रा सन्तानको सुख दुःख, हाम्रा परिवारको आर्थिक संरक्षण गर्नु छ भने जीवन बिमा गर्नुपर्छ। यो कुरालाई यहाँहरूले आज बेलुका घरमा गएर एकपटक राति सुत्नुभन्दा अगाडि सोच्नुहोस्, जीवन बिमा भनेको के हो, के वास्तवमा के आवश्यक छ हामीलाई? यदि आवश्यक छ भने आउनुहोस्, हामी तपाईँलाई साथमा साथ दिनेछौँ, काँधमा काँध दिएर तपाईँलाई हामी तपाईँको परिवारप्रति सुख शान्ति समृद्धिको लागि हामी सघाउनेछौँ भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।